हजुर,
रवि लामिछाने हराउनको लागि एमाले र कांग्रेस मिल्दैछन्।
मलाई थाहा छैन, तपाईँले अहिले भर्खरै पनि भन्नु, मैले सुनेको छैन यो बारेमा, मलाई यस बारेमा खै जानकारी नै छैन, खै अब त्यस्तो मलाई जानकारी छैन यो बारेमा।
तपाईँ कसरी लाग्नुहुन्छ?
त्यो भयो भने त हाम्रो जित झन् सुनिश्चित भइहाल्यो नि, सबै झन् सजिलो भइहाल्यो।
झन् सजिलो भयो होइन?
मलाई थाहा छैन त्यस बारेमा, तर मलाई त्यस्तो लाग्दैन। ल हजुर, हस् हस् हस्,
रातैभर बालकोटमा बैठक बसेको भन्ने समाचार आएको थाहा छैन।
मलाई थाहा छैन, तपाईँले भनेपछि मलाई थाहा पाएँ मैले। हस्।
धन्यवाद।
ओके, अब चुनाव त तपाईँहरूको नजिक छ होइन, तपाईँहरू यति बेला रवि दाईलाई भोट माग्दै हिँडिरहनु भएको छ, तर अब रवि दाईलाई अब हराउनु पर्छ भनेर कांग्रेस र एमाले एक हुँदैछ। जस्तो काङ्ग्रेसले के उम्मेदवार नउठाउनु कि एमाले उम्मेदवार अहिले उठेको उम्मेदवारलाई निष्क्रिय गर्ने भन्ने कुरा छ। यो भयो भने त तपाईँलाई असर पर्ने भएन?
कति पनि असर पर्दैन, उहाँहरूले गठबन्धनै गरे पनि हामी 70,000 भन्दा बढी मत ल्याएर जित्छौँ। ढुक्क पर्नुहोस्।
तर दुईटा दलको मत एकै ठाउँमा जाने भयो नि त, त्यसको त्यो हिसाबले त।
दुईटा दलको मत एकै ठाउँमा गयो भने 5-5, 10,000 मत आउँछ उहाँहरूको दुईजनाको। त्यहाँभन्दा बाहेक
बसौँ कि जाउँ?
हजुर,
बसेर बोलौँ न। ओके, ल केही हुन्न त। जस्तो अब तपाईँले यो भन्दै गर्दाखेरि अब पार्टीको पहिलाको पुरानो मत होइन तपाईँहरूलाई आउला आफ्नो ठाउँमा छ, तर कांग्रेस र एमाले एक भयो भने त तपाईँलाई अलिकति असर पर्न सक्छ भन्ने कुरा आएन।
कांग्रेस र एमाले एक हुँदैमा पनि असर पर्दैन। हाम्रो यहाँलाई थाहा छ, मङ्सिर 4 को निर्वाचनमा पनि हाम्रो कुनै पार्टीसँग गठबन्धन भए पनि होइन र हाम्रो सङ्गठन विस्तार भइसकेको अवस्थामा पनि एमाले कांग्रेस माओवादीकै साथीहरूले उहाँहरूले नै भोट दिएर, जनताले नै भोट दिएर सरलाई अत्यधिक मतले जिताउनु भएको हो। यसपालि पनि जिताउनुहुन्छ। एमालेबाट काङ्ग्रेसबाट जति साथीहरू उठ्नु भएको छ उम्मेदवार, उहाँहरूले दुवैजना चाहिँ गठबन्धन नै गर्दा पनि उहाँहरूको मत 5-5देखि 10,000 भन्दा बढी आउँदै आउँदैन। हामी 70,000 भन्दा बढी मत ल्याएर जित्छौँ।
ए भनेको उनीहरू गठबन्धन गर्दा तपाईँहरूलाई झन् फाइदा छ यति बेला।
एकदमै फाइदा छ। गठबन्धन गर्नुभयो भने झन् धेरै फाइदा छ।
कुन हिसाबले तपाईँहरू अझै अगाडि बढ्न सक्नुहुन्छ भन्ने देख्नु भएको छ यहाँ?
हामी पहिला कुरा त अब यहाँलाई थाहा छँदैछ, हामी विधि र विधानमा चाहिँ अडिग रहने मान्छे हौँ। हामी विधि, राम्रो विधि पद्धति हुनुपर्छ देशमा होइन, यस्तो सुशासन राम्रो हुनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो मूल नाराका साथ हामी यहाँ छौँ भनेदेखि हामीले अरू कुनै पार्टीलाई केही भन्नै पर्दैन। एमाले कांग्रेस अरू कुनै पार्टीहरूलाई केही भन्नु पर्दैन। यहाँ स्थानीय बासिन्दा आफै उठ्नु भएको छ, पार्टी स्थानीय बासिन्दा आफै उठ्नु भएको छ। किन बाहिरबाट आएको छ के अरे हाम्रो रवि सरलाई दिनु हुँदैन भोट भन्ने कुराहरू पनि यहाँ सुनिरहेका छौँ। तर यहाँहरूलाई थाहा छँदैछ, चितवनका जनताले दोस्रो पटक रवि सरलाई जन्म मङ्सिर 4 मा दिइसक्नु भएको छ। अघिल्लो पटक पनि रवि सरलाई जन्म दिनुभएको चितवनवासीले नै हो, जसले बाहिरिनु भयो, जेलबाट बाहिरिनु भयो त्यो केसले गर्दा।
जसले गर्दा उहाँ बाहिरिनु भयो जेलबाट होइन,
दोस्रो पटक मङ्सिर 4 मा निर्वाचनमा अत्यधिक मत दिएर विजय गराउनु भयो, दोस्रो पटक मत दिनुभयो। अब तेस्रो पटक त उहाँलाई प्रधानमन्त्री बनाएर छोड्नुहुन्छ चितवनवासी जनताले।
भनेको तपाईँहरूको यो चुनावमा कसैले केही गर्यो गठबन्धन गर्यो भने पनि डर छैन, झन् तपाईँलाई फाइदा छ अहिले।
कति पनि डर छैन। एकदमै एकदमै जनताहरू हाम्रो साथमा हुनुहुन्छ। हामी कुनै पनि दलका नेताहरूलाई हामी केही भन्न चाहँदैनौँ। उहाँहरूले
बालकोटले त के भनिसक्यो भने हाम्रो उम्मेदवारलाई जिताउने हो, काङ्ग्रेसलाई सपोर्ट मागिरहेछ कि
हुन्छ, उहाँहरू दुवैजना गठबन्धन गर्नुभयो भने 10,000 एक छुट्टै छुट्टै गरेर 5-5 हजार मत आउँथ्यो भने दुईजना गठबन्धन गर्नु भने 5,000 मात्रै आउँछ, 25-25 सयका झन् घटेर आउँछ।
ए झन् घटेर। तर असर त पर्ने भयो नि तपाईँलाई एक हिसाबले, उहाँहरूले त्यो तनाव त दिए नि होइन?
कति पनि तनाव छैन, हामी कति तनावमा छैनौँ, हामी एकदम ढुक्क ढुक्क, एकदमै ढुक्क छौँ हामी।
तनाव छैन झन्, यसले झन् तपाईँलाई मनोबल बढ्यो। जस्तो रविजीलाई पटक पटक केही न केही कुराहरूबाट घोचिरहेका हुन्छन्, अहिले जुन रूपमा ड्राइभरको केसमा रविजीले खसालेको भन्दै झुटो समाचारहरू प्रकाशित भएको छ भन्छन्, यसमा तपाईँहरूको के छ, पार्टीको के छ धारणा?
हजुर हजुर, त्यसमा खास त्यो इन्सिडेन्ट हुन गयो, दुःखद इन्सिडेन्ट हुन गएको हो। त्यसमा अहिलेसम्म त अब इन्भेस्टिगेसन भइरहेको छ, हामीले त्यसरी भन्न त मिल्दैन। र उहाँ अब कस्तो घटना घटेर आफ्नो एउटा अहिले चाहिँ स्वास्थ्य लाभको कामना गर्दै हामी बसिरहेका छौँ। त्यो बारेमा हामीले केही थाहा नभएको कुरा हामी जानकारी दिन सक्दैनौँ। तर त्यो कसैले सुनियोजित घटना घटाएको छ भने पनि कारवाही हुन्छ होइन। अहिलेसम्म कसैले केही गर्नुभएको भन्ने त्यस्तो इन्भेस्टिगेसन नआएको हुँदा हामीले त्यसरी भन्न चाहिँ मिल्दैन, हामीलाई थाहा भयो।
जस्तो त्यो समाचारहरू प्रकाशित हुनुमा तपाईँको यसमा धारणा के छ? जसरी बाहिर विश्लेषकहरूले ए रविजीले चाहिँ यो षड्यन्त्र गरे, ड्राइभर चाहिँ कोर टिम हो भन्ने खालका समाचारहरू अनवरत रूपमा आइरहेछ नि त, तपाईँले यो विषयमा केही खण्डन पनि गर्नुभएको छैन।
अब उहाँहरू आफै पत्रकार, उहाँहरू आफै वकिल, उहाँहरू आफै न्यायाधीश, उहाँहरू आफै सबै बन्न चाहनुहुन्छ भने बन्न दिन्छौँ हामी। उहाँहरूको आफ्नो तर्फबाट दिने अभिव्यक्तिहरू आफ्नो ठाउँमा छँदैछ। हामीले कुनै पनि कानुनी प्रक्रियामा गएर कुनै पनि त्यस्ता आधारहरू भेटिएर साँच्चै नै त्यस्तो केही भएको दुर्घटना या कसैले चाहिँ घटनै घटाएको हो भने पनि त्यसमा हामी चाहिँ कारबाहीको माग गर्छौँ। तर त्यस्तो अहिलेसम्म केही सुनिएको छैन। अब यहाँहरूलाई थाहा छँदैछ त्यो घटनाको बारेमा, त्यही भएर जसले जे भन्दा पनि हामीलाई त्यो कुरामा फरक पर्दैन।
तपाईँहरूले भोलि चाहिँ नारायणी पुलमा झन्डै 50,000 भन्दा बढी जनतालाई उतार्दै हुनुहुन्छ यो काठमाडौँ बाट पनि आउने, अन्य जिल्लाहरूबाट नै आउने हो कि के हो?
होइन सर, हामीले अहिलेसम्म बाहिरबाट साथीहरू कसैलाई बोलाएका छैनौँ। हामीले 2 नम्बर क्षेत्रका साथीहरूलाई चाहिँ हाम्रो कार्यक्रम छ, आमसभा भनेका छौँ। त्यो नारायणी किनारमा होइन, वैशाख 7 गते 3 बजे हाम्रो यो गेस्ट हाउस चौरमा जिल्ला प्रहरी कार्यालयको अगाडि हाम्रो आमसभा रहेको छ। त्यसमा हामीले स्वर्णिम सर, तनहुँका उम्मेदवार स्वर्णिम सर लगायत रमेश खरेलज्यूहरूलाई पनि उपस्थिति गराउनेछौँ र रवि लामिछाने स्वयं आफै उहाँ हुनुहुनेछ। नारायण किनारमा हाम्रो अलिकति त्यहाँ काम भइरहेको हुँदा त्यहाँ चाहिँ हामी अहिले यसपालि चाहिँ आमसभा गर्न अनुपस्थित भएको हुँदा हामीले यतापट्टि कार्यक्रम राखेका छौँ। गेस्ट 3 बजेदेखि कार्यक्रम छ।
कति बजीदेखि छ यो कार्यक्रम?
चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई वैशाख 7 गते भोलि नै 3 बजे आमसभा छ। यहाँहरू उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन र वैशाख 10 मा हामीलाई अत्यधिक मत दिएर विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुरको नाम के हुनुहुन्छ पार्टीमा?
म प्रभा ढकाल, म चितवन जिल्ला सहसंयोजक। हजुर, धन्यवाद, धन्यवाद।
लामिछानेलाई हराउनका लागि कांग्रेस र एमाले एक हुँदैछ। जुन कांग्रेस र एमाले फरक फरक उम्मेदवार थिए, अब एक हुँदैछन् उनीहरू। जस्तो कांग्रेस चाहिँ नउठेर एमालेलाई उठाउन लागेको छ, एमालेलाई मात्रै उठाउने कांग्रेस बाहिर नि भन्ने कुरा आएको छ। यो विषयमा के छ तपाईँको?
यो विषयमा के छ भने अब जनताले 48 सालदेखिबाट यो सबको 30 वर्षको अवधिमा जनताले कांग्रेस, एमाले, माओवादी लगायत अरू पार्टीको कुरा सबै बुझिसके। अब जनतालाई स्वतःस्फूर्त के थाहा छ भने हामीले कांग्रेस एमालेको झन्डा बोकेर पनि यो पालि मत परिवर्तन गरेर रवि लामिछाने लगायत स्वर्णिम वाग्ले, रमेश खरेललाई 3 सिट जिताएर यो देशको माहौलै परिवर्तन गरेर भ्रष्टाचार यो देशबाट भ्रष्टाचार निर्मूल मुक्त देश गराउने अभिप्रायले मूल नाराका साथ हिँड्नुभएको रवि लामिछानेको जितले नै यो नेपालको भ्रष्टाचार निर्मूलन हुन्छ भन्ने जनताले बुझिसकेका छन्। हस् त, धन्यवाद।
देख्न सक्नुहुन्छ तपाईँहरूले,
ए ल गजब भइसक्यो। हस् ल, धन्यवाद ल है।
देख्नु भएको छ यहाँ रवि लामिछानेजीले यतिखेर पुतली बजार परिक्रमा गरिरहनु भएको छ। यहाँ आफूले भोट मागिरहनु भएको छ। देख्न सक्नुहुन्छ रवि लामिछाने यतिखेर पुतली सडकबाट भोट मागिरहनु भएको पुतली सडकमा देख्न सक्नुहुन्छ तपाईँहरू।
स्वागत।
हस् हस्, जय घन्टी हजुर, जय घन्टी। हस् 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 हस्।
तपाईँ कसरी लाग्नुहुन्छ?
त्यो भयो भने त हाम्रो जित झन् सुनिश्चित भइहाल्यो नि, सबै झन् सजिलो भइहाल्यो।
झन् सजिलो भयो होइन?
मलाई थाहा छैन त्यसबारेमा, तर मलाई त्यस्तो लाग्दैन। ल हजुर, हस् हस् हस्,
रातैभर बालकोटमा बैठक बसेको भन्ने समाचार आएको थाहा छैन।
मलाई थाहा छैन, तपाईँले भनेपछि मात्र थाहा पाएँ मैले। हस्
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले घन्टी बजाउनु भएको छ। घन्टी बजाए यो पुतली सडकको दृश्य देखाइरहेको छु। ठुलो घन्टी बजाउनु भएको छ उहाँले, देख्न सक्नुहुन्छ। रवि लामिछानेजीले यहाँ भेट्नुभयो भर्खरै, कस्तो माहौल पाउनु भएको?
हजुर हजुर भेटेँ, एकदम ठिक छ, जित्नुहुन्छ उहाँले, राम्रो छ, माहौल ठिक छ।
ठिक छ, कतिजना मत त्यहाँ जित्नु होला?
हजुर, पहिलाको भन्दा बढीले।
तर उहाँलाई खुट्टा तानिरहेका छन्, उहाँलाई खुट्टा तानिरहेका छन् यतिखेर।
हजुर, तान्नेवालाले तानिराखुन्, बुझ्नेवालाले बुझिराखेका छन्, जसले जता खुट्टा ताने पनि केही हुनेवाला छैन। रवि दाईले एकदम पहिलाको भोटभन्दा बढी मतले चाहिँ जित्नुहुन्छ।
रवि सर यतिखेर बालकोटमा बसिरहेका छन् विद्युत दलका केपी शर्मा ओली र शेरबहादुर देउवा होइन, रवि लामिछाने हराउनको लागि एमाले र कांग्रेस मिल्दैछन्, के भन्नुहुन्छ तपाईँ?
हजुर, मलाई थाहा छैन, तपाईँले अहिले भर्खरै पनि भन्नु, मैले सुनेको छैन यो बारेमा, मलाई यसबारेमा खोइ जानकारी नै छैन। खै अब त्यस्तो मलाई जानकारी छैन यो बारेमा। आमा ल आशीर्वाद दिनु होला है घन्टी है। हस् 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 हस्।
एउटा रविलाई किन एक्लो पार्न खोजेका उनीहरूले?
अब शक्तिशाली देखेर हो कि मलाई यसबारेमा थाहा छैन, मैले यसबारेमा बुझेको छैन, बुझ्न बाँकी छ,
के रवि लामिछानेलाई शक्तिशाली देखेर हो?
थाहा छैन मलाई। मैले यसको आधिकारिक कुरा थाहा नपाएसम्म मैले प्रतिक्रिया दिन मिल्दैन।
वास्तवमा चितवन 2 त रविमय भइसकेको छ नि।
देखिन्छ, त्यसो देखिन्छ।
चितवन 2मा घन्टीलाई जित्न नसकेर दुई दल मिल्न लाग्यो जस्तो देखियो।
खै उहाँहरूको के विश्लेषण हो म अहिले भन्नै सक्दिनँ, किनभने म आधिकारिक थाहा छैन यसबारेमा।
किनभने घन्टीले दुई तिहाई जित्छ भनेर होला नि।
हस्, धन्यवाद। हस्, ल है, ल है हजुर, घन्टी है।